जुगलमा अर्को एउटा नयाँ काम सम्पन्न भएको छ। यो ज्यादै खुसीको कुरा हो। चारजना साथीहरूको अगुवाईमा, नेतृत्वमा एउटा नयाँ पिकको अन्वेषण भएको छ, जहाँबाट सगरमाथा समेत देख्न सकिने भएको हुनाले जुगल माउन्ट एभरेस्ट भ्यू पोइन्ट भनेर यसको नामाङ्कन समेत गरिसक्नु भएको छ। यो महत्त्वपूर्ण र ज्यादै उल्लेखनीय कामको नेतृत्व गर्ने मिलन तामाङ र यसमा सहभागी लाक्पा डेन्डी शेर्पा, निमा वाङ्दु शेर्पा र प्रेम ग्याल्जे शेर्पा सहित यसमा संलग्न रहनुभएकाहरू सबै सहयोगीहरू समेतलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र अभिनन्दन व्यक्त गर्न चाहन्छु। यसका लागि आर्थिक रूपमा व्यवस्थापन गर्ने, इच्छाशक्ति प्रस्तुत गर्ने र यो लगानीले पछिसम्म रिटर्न दिन सक्छ भनेर गाउँपालिकाका अध्यक्ष लगायत सबैले निर्णय गरेर व्यवस्थापकीय काम जे गर्नुभयो यो महत्त्वपूर्ण कुरा छ। किनभने धेरै हाम्रा स्थानीय तहका बजेटहरू अनुत्पादकमूलक क्षेत्रहरूमा लगानी भए भनेर टिप्पणी भइराखेको सन्दर्भमा जुगल गाउँपालिकाले महत्त्वपूर्ण क्षेत्रमा लगानी गरेको छ। यसको समेत म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र अध्यक्षज्यू लगायत जुगल गाउँपालिकालाई समेत धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको मूल कुरा एउटा नयाँ गन्तव्यको अन्वेषण भएको छ भनेर धेरैलाई थाहा जानकारी दिने र पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने कार्यक्रम राख्नु भएको छ र यसमा धेरै चर्चाहरू आइसकेको छ। पर्यटन क्षेत्रमा, पर्यटन उद्योगमा लामो व्यावसायिक अनुभव र अभ्यास गर्नुभएका विशिष्ट महानुभावहरूका यहाँ अनुभवहरू आए, सुझावहरू आए, हामी सबैले सुनेका छौँ। मूलतः हामी राजनीतिक व्यक्तिहरूले यहाँ प्रतिबद्धता व्यक्त गर्नुपर्ने कुरा के छ भने बलेफीसम्म त अरनिको लोकमार्ग नै छ। बलेफीदेखि बलेफी, ढाँडे, कात्तिके हुँदै तेम्बाथानसम्मको सडक छ, सहायक राष्ट्रिय राजमार्ग। लामो समयदेखि त्यो भने जस्तो चित्तबुद्ध ढङ्गले काम भएको छैन। हामी त्यसलाई निर्वाचनका ताका पनि भन्यौँ र अहिले पनि म के सबैलाई भन्न चाहन्छु भने सबैलाई बुझ्नका लागि सजिलो होस् भनेर हामीले एकै दिन जुगल हिमाल पुग्न सक्ने बाटो भनेका छौँ। यसकै बारेमा नि अलिकति यसले छलफलको माग गर्दछ। हामीले एकैचोटि बेस क्याम्पसम्म गाडी लाने कि नलाने, अर्थात् मोटर बाटो कहाँसम्म पुर्याउने भन्ने एउटा कुरा चाहिँ हाम्रा लागि निकै पहिल्यैदेखि छलफल बहस चलिराखेको, तर यो टुङ्गोमा हामी पुगेका छैनौँ। अघि नै मिलनजीले पनि राख्नुभयो, हामीले कुन क्षेत्रसम्मको प्राकृतिक साधन स्रोतहरूलाई कसरी परिचालन गर्ने र कुनै निश्चित एउटा बिन्दुभन्दा माथितिरका प्राकृतिक साधन स्रोतहरूको संरक्षण गर्ने, यो दुईटै कुरा मिलाउनु पर्ने स्थिति छ। यसरी हेर्दा हामीले सुरुमा भनेको दिपु, तेङ्गा, साङ्गालुङ लगायतका ठाउँहरूमा जो मानव बस्ती छ त्यहाँसम्म बाटो लैजाने, त्यसभन्दा माथि चाहिँ पदमार्गबाट मात्रै सञ्चालन गर्दाखेरि चाहिँ आकर्षक गन्तव्य हुन सक्छ भन्ने एउटा छलफल चलिराखेको छ, तर यसलाई निर्णयमा लान सकेका छैनौँ। त्यसभन्दा मानव बस्तीभन्दा माथिल्लो क्षेत्रमा अहिले जलविद्युत परियोजनाहरू पनि छन्। हामीले भनेको मानव बस्तीभन्दा तलतिर मात्रै जलविद्युत परियोजनाहरू हुँदाखेरि प्रभावकारी हुन्छ, तर अब अहिले त मानव बस्तीभन्दा माथि पनि गएर जलविद्युत परियोजनाहरूले मतलब विस्फोट गर्ने, अरू वन फडानी गर्ने लगायतका विवादहरू पनि अहिले आएका छन्। त्यसैले गाउँपालिकाले पहल त लिइराख्नु भएकै छ, तर हामी सबैले एकपटक जोड गर्न पर्ने कुरा के छ भने सडकलाई मेरो विचारमा मानव बस्तीसम्म लैजाने र त्यहाँभन्दा माथि पदमार्गलाई व्यवस्थित गर्ने। अब अहिले ठाउँ ठाउँमा रेस्ट क्याम्पहरूको, टोयलेटहरूको, अरू विभिन्न पूर्वाधारहरूको चर्चा भयो। केही वर्ष अगाडि हामी यही हलमा उभिएर के भन्थ्यौँ भने मान्छे हिँड्नका लागि नै जोखिम छ भनेर बहस गर्थ्यौँ। मलाई लाग्छ झन्डै 36 करोड जति लगानीमा विभिन्न प्रकारका पूर्वाधारहरू निर्माण भएको छ। त्यो चाहिँ उता भैरवकुण्डसम्म पनि हो। त्यसैले यसरी हेर्दाखेरि छोटो अवधिमा धेरै कामहरू यसमा भएका छन्। अहिले एउटा इँटा थपिएको छ, यो नयाँ गन्तव्यको पहिचान गरेर या साथीहरू पुगेरै यसलाई नयाँ नाम पनि राख्नु भएको छ। यसरी हेर्दा दीर्घकालीन हिसाबले फोहोर मैलाको व्यवस्थापन, समग्र कुराको जे सुझावहरू आएका छन् यी सबै कुराहरूलाई हामीले ख्याल ध्यानमा राखेर मलाई गाउँपालिकाका अध्यक्ष यहीँ हुनुहुन्छ, मिलनजी र अध्यक्षज्यू दुइटैलाई ध्यान आकर्षण गराउँदै म के सुझाव राख्न चाहन्छु भने सन्दर्भ मिलाएर अलि आजको जस्तै गरी विशिष्ट पर्यटन क्षेत्रका महानुभावहरू आज एउटा उपस्थिति कम के भयो भने खास गरी पर्यटन क्षेत्रका सरकारी सम्बद्ध कर्मचारीहरूको चाहिँ केही उपस्थिति कम भएको छ। त्यसलाई समेत जोडेर हामी एउटा छलफल के गरौँ भने भर्खरै सरल मान्यज्यूले राखिसक्नुभयो, हामीले 17 करोड लगानीमा बलेफी नजिकै पर्यटकीय विद्यालय भनेर पूर्वाधार तयार पारिसकेका छौँ। त्यसको मूल उद्देश्य भनेको अहिले जो जो पर्यटन क्षेत्रमा हुनुहुन्छ उहाँहरूसँग ज्ञान सिप छ तर प्रमाणपत्र छैन भन्दा उनीहरूलाई प्रमाणपत्र दिने र अन्य दक्ष जनशक्तिहरूको उत्पादन गर्ने र उनीहरूलाई प्रमाणपत्र दिने। त्यो गर्दा यसलाई हामी जुगलसम्म जोड्ने, तल सुकुटे छँदैछ, भैरवकुण्ड, कालिन्चोक, यो सबैलाई जोडेर एकीकृत ढङ्गले लैजाने र त्यहाँ चाहिने आवश्यक दक्ष जनशक्ति उत्पादनका निमित्त त्यो पर्यटकीय स्कुलले चाहिँ योगदान पुर्याउने भनेर हामीले 17 करोड लगानीको चाहिँ पूर्वाधार तयार पारिसकेका छौँ। त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने हामी एउटा छलफलमा छौँ। सामान्यतः बागमती प्रदेशको पर्यटन मन्त्रालय अन्तर्गत त्यसलाई राखेर सञ्चालन गर्ने र अरू सबैसँग नि सहकार्य गर्ने कि भन्ने एउटा छलफलमा हामी छौँ र त्यसो गर्दा अहिले जनशक्तिका जे कुराहरू उठे यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ। यसरी हेर्दा काठमाडौँबाट निकै नजिकको गन्तव्यमा रहेको जुगल हिमाललाई खास गरिकन पछिल्लो चरण गाउँपालिकामा रेशम स्याङ्बोजी आइसके पछाडि उहाँले प्राथमिकताका साथ लागिराख्नु भएको छ। नयाँ समिति नै बनाएर मिलन लामाजीको नेतृत्वमा एउटा समिति नै बनेको छ र मिलनजी निरन्तर लागिराख्नु भएको छ, सबैले प्रशंसा गर्नुभयो। मलाई लाग्छ व्यवसाय भन्नुभयो, खासमा उहाँ भोलिन्टियर्स हो। जुगल क्षेत्रको पर्यटनलाई प्रवर्धन गर्ने सिन्धुपाल्चोकका अन्यत्र क्षेत्रमा पनि मूलतः जुगल क्षेत्रमा मिलनजीले निस्वार्थ भावनाका साथ भोलिन्टियरली काम गरिराख्नु भएको छ। सायदै यस्तो प्रकारको भोलिन्टियर काम कमैले गर्छन्। म फेरि पनि मिलनजीको यो भोलिन्टियर सेवाका निमित्त प्रशंसा गर्न चाहन्छु। भावी दिनमा पनि तपाईँको यो सक्रियता, यो जोस जाँगर कायम रहिरहोस्, त्यसमा हामी पछाडिबाट आड भरोसा साथ दिनै रहनेछौँ। फेरि पनि यो एउटा नयाँ प्रकारको गन्तव्यको पहिचान भएको सुखद अवसरमा सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।